हेलो एभ्रिवान, आज हामीले प्लेन मोसन अफ रिजिड बडिजको न्युमेरिकल गर्न गइरहेको छौँ। यो one of the most VVI question हो। पास्ट क्वेसन अलरेडी एकदेखि दुई टाइम्ससम्म सोधिसकेको न्युमेरिकल है त। One of the most VVI numerical हो। यो अप्लाइड मेकानिक्सको सेकेन्ड पार्ट डाइनामिक्सबाट हामी गर्न गइरहेको छौँ। यो न्युमेरिकल एकदमै सजिलो रहेछ है त। हामी स्टेप वाइज स्टेप जान्छौँ, एकदमै सजिलो छ। हेरौँ, पहिला क्वेसन पढौँ। A 13.6 kg slender rod है त, 13.6 kg slender rod, यो रड भनिरहेको छ है त। एबी, एदेखि बीसम्मको 1.5 meter long, यो total 1.5 meter long is pivoted about point O which is 0.3 meter from end B। यतादेखि यहाँसम्मको 0.3 मिटर भनिरहेको छ है त। पाइभोटेड एट इन्ड बी, बीदेखि इन्ड बीदेखि यतासम्मको। The other end is pressed against a spring at a constant K। के को भ्यालु हामीलाई 315 kilonewton per meter दिइरहेको छ। Until the spring is compressed to कति धेरै 2.54 सेन्टिमिटरसम्म है त। The rod is then in a horizontal position. If the rod is released from this position, अब रड त्यो पोजिसनदेखि रिलिज भयो भने हामीले निकाल्नुपर्ने कुराहरू है त। डिटरमाइन इट्स एङ्गुलर भेलोसिटी, एउटा के अरे angular velocity and the reaction at point pivot O है त। रियाक्सन पनि निकाल्नुपर्ने as the rod passes through the vertical position है त। सबभन्दा पहिला हामीले एउटा एङ्गुलर भेलोसिटी निकाल्नुपर्छ। एङ्गुलर भेलोसिटी भन्नाले के? ओमेगा है त, जुन हामी निकाल्थ्यौँ त्यो ओमेगा। अनि अर्को के रे हामीलाई भर्टिकल पोजिसन निकाल्नुपर्ने। अब यहाँदेखि हेरौँ अगाडि है त, फिगर हेरौँ। फिगर हामीलाई स्प्रिङ जुन भनिरहेको थियो, यो स्प्रिङ हो। रडको हाम्रो एदेखि बीसम्मको यति छ। टोटल लेन्थ हाम्रो वान पोइन्ट कति थियो, फाइभ थियो, त्यसमा 1.2, किनकि यहाँदेखि यहाँ 0.3 भयो भने त्यही 1.2 त यति भयो नि त हो। यो आफैले बुझ्ने है त। अब केही छैन, यो जुन स्प्रिङ छ, यो स्प्रिङ, यो जुन रड छ, यो रडलाई हामी भर्टिकल राख्यौँ यता है ल। भर्टिकल राख्दाखेरि के के चाहिँ आइरहेछ त्यो पहिला हेरौँ। यो होरिजेन्टलको अलिकति यो डट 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 यो बुझाउनको लागि मैले गरिदिएको छु है त। अन्त सबैको यसको के अरे वेटहरू तल लाग्ने, एच टू यता ड्याटमको, यो ओमेगा टू भी टू के के छ सबै यता चाहिँ मैले गरेको छु है त। स्टेप वाइज स्टेप जाम। Here position one है त, पोजिसन टू पनि अहिले आउँछ। होरिजेन्टल पोजिसन है त। पोजिसन वान भनेको horizontal position. When a rod is horizontally, spring is compressed by 2.54 centimeter, therefore P acts on the system है त, potential energy. According to the conservations of energy equation है त, according to conservations of energy equation, kinetic energy 1 plus potential energy 1 equals to kinetic energy 2 plus potential energy 2। यो हामीले डेरिभेसनमा पढेर आइसक्यो है त। अब केही गर्नु पर्दैन, सबैको फर्मुला हालिदिउँ न। सबैको formula 1 by 2 MV square plus potential energy 1 elastic plus potential energy ग्रेभिटीको लागि है त, equal to 1 by 2 MV square plus 1 by 2 I omega 2 square है त, यो ओमेगा है त, plus potential energy 2 gravity है त। अब सुरुमा क्वेसन पढौँ। Initially the rod is release from के भनेको छ त रेस्ट, अनि भी वान इक्वल टु जिरो हुने भयो। अब यता हालौँ, यता हाल्दाखेरि हाम्रो इक्वेसन के बनिरहेको छ, यो इक्वेसन बनिरहेको छ है त। राम्रोसँग हेर्ने है त। अब सेकेन्डमा जाउँ। Where x equals to 2.5 centimeter, जुन हामीलाई अलरेडी क्वेसनमा दिइरहेछ, यक्स इक्वल टु कति 2.5 सेन्टिमिटर, सबैले क्वेसन हेर्ने है त। त्यसलाई मिटरमा चेन्ज गर्दा हाम्रो 0.0254 मिटर आयो। Assume horizontal level as a datum, अघि मैले भनेको थिएँ फिगरमा यो डेटम लेभल एचलाई हामी एज्युम गरेका छौँ एच वानलाई यता है त, डेटम लेभल एज अ त्यो। अब एच टू इक्वल टु हाफमा हुने भयो, एच टू हाफ त लाउने भयो त 1.5 by 2 जुनको यो जुन थियो है त टोटल, त्यसको चाहिँ 1.5 by 2 minus 0.3 गर्दा हाम्रो कति आइरहेछ त 0.45 मिटर एच टूको भ्यालु है त। यो चाहिँ एच टूको भ्यालु आयो। भी टूको ओमेगा आर टू, यो हामीले अलरेडी डेरिभेसनबाट आइसकेको हो, त्यही भएर म यता डेरिभेसन पढाउँदिनँ, म डाइरेक्ट यहाँ युज गरेको है त, यो डेरिभेसनबाट आएको ओमेगा एच टू अनि 0.45 omega for rod I है त, I equal to ML square by 12 moment of inertia for रडको लागि यो फर्मुला छ है त। हामीलाई यो याद गर्नुपर्छ, घोक्ने हो, जसरी पढ्ने हो यो बुझेर राख्नुपर्छ। Moment of inertia for rod equal to M L square by 12। मैले यहाँ बुझ्नको लागि अब कुनै कुनै बेला डिस्कको भन्छ, कुनै बेला स्फेयरको भन्छ, कुनै बेला रेक्ट्याङ्गलको भन्छ। यो लाइसेन्समा पनि सोध्ने क्वेसन है त। डिस्कको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर टिक लाउन सोध्छ, स्फेयरको सोध्छ, रेक्ट्याङ्गलको सोध्छ र यहाँ न्युमेरिकलमा पनि सोध्न सक्छ। न्युमेरिकलमा सोध्न सक्छ भन्नाले न्युमेरिकल त्यही टाइपको दियो भने हामीले चाहिँ गर्नुपर्छ है त।
For disc I equal to M R square by 2 M R square by 5 अनि रेक्ट्याङ्गलको M by 12 A square plus B square है त। यति रेक्ट्याङ्गल। अब फर रडको लागि हामी अब यता भ्यालु पुट गर्दा हाम्रो कति आइरहेछ त? 2.55 kg per meter square आयो है। अब substituting value in equation 1। अब हामीले जुन यता इक्वेसन 1 बनाएको छौँ नि, हो, अब सबै भ्यालु यता पुट गरिदिने, केही छैन। अब substituting value in equation 1 यता पुट गरौँ, कति हुन्छ त? 1 by 2 into 315000 into 0.0254 equal to 1 by 2 into 13.6 into 0.45 omega 2 whole square plus 1 by 2 into 2 into 55 into omega 2 square है त। यो गर्दा हाम्रो एङ्गुलर भेलोसिटी कति आइरहेछ? एङ्गुलर के हो? यो ओमेगा 2 इक्वल टु कति आइरहेछ त हाम्रो? 3.96 radian per second है त। यो यति आयो हाम्रो। अब हाम्रो चाहिँ फर्स्ट पार्ट कम्प्लिट भयो है त, यतिसम्म हाम्रो जुन सोधिरहेको थियो। अब हामीले रियाक्सन, अब रियाक्सन निकाल्नको लागि के गर्ने है त? अब रियाक्सनको लागि यता हेरौँ त। फिगर हेर्दा केही छैन, त्यही फिगरलाई हामीले बनाएको है त। योभन्दा अगाडिको न्युमेरिकलमा जसरी हामी एक्सटर्नल फोर्सको इफेक्टिभ फोर्स के हुन्छ भनेर निकाल्थ्यौँ नि, हो सेम त्यही निकाल्यो, केही छैन। यदि त्यस्तो केही कन्फ्युजन छ भने अगाडिको भिडियो गएर हेर्ने, एकदमै कन्फ्युजन दूर हुन्छ है त। त्यही पनि अलिअलि भनिदिउँ। यता हेरौँ त, यसको आरवाई माथि लाग्ने हो, आरएक्स होरिजेन्टलमा लाग्ने हो, यसको वेट त तलै आउने भयो नि त। अनि यता मोमेन्ट I alpha 2 हुने भयो, यता एमएटी इफेक्टिभमा है त। अनि यहाँदेखि आर टूको छ, एमएएन छ है त। अनि अब एक्सटर्नल, योमा मेन यता फोकस गर्ने है त, external equal to effective force। अब आरवाई माइनस यो कहाँ छ, यो डब्लु, यसको वेट जुन लागिरहेछ त्यो weight equal to minus MAN। अनि यो सबै सल्भ गरौँ है त। यो सबै सल्भ गर्दा हाम्रो कति आइरहेछ त? RY equal to 37.446 newton आयो अपवार्ड है त। हामीले अहिले रियाक्सन निकालिरहेको है त। अब अर्को again moment summation M naught external equal to moment effective फोर्सको है त। एक्सटर्नल फोर्स र इफेक्टिभ फोर्सको हामी मोमेन्ट इक्वल गरेर हेरिरहेछौँ। यो 0 MAT equal to R two plus I alpha two है त। अब यो अल्फा टू इक्वल टु 0 आइरहेछ। अर्को कुरा बुझ्नुपर्ने के छ, यता हेरौँ, मैले लेखिदिएको छु, एक्जाममा लेख्नु पर्दैन है त। मेन बुझ्ने भनेको यही हो, यो त केही छैन, यो त हामी जसले नै गर्न सक्छौँ। मेन बुझ्ने भनेको यो है त। कहाँबाट यो कता यो relation between linear and angular velocity है त। V equal to omega R where gamma equal to ds by dt and omega equal to d theta by dt। Tangential component of acceleration at equal to alpha r है त। यो चाहिँ बुझ्ने, यही हामीले यता युज गरेको। अनि अल्फा 2 इक्वल टु 0। अब यता now external force equal to effective फोर्सको फेरि होरिजेन्टल कम्पोनेन्ट हामी हेरिरह है त। अब होरिजेन्टल कम्पोनेन्ट हेरौँ। यो RX equal to MAT, अनि एमएटी के हुन्छ? आर टू अल्फा टू, अनि यो त 0 अलरेडी छ यता हामीले निकालेको अल्फा टू, अल्फा टूको भ्यालु, अल्फा टूको equal to 0 from above है त। अल्फा टूको भ्यालु 0 from above है त। यो अल्फा टूको value equal to 0 from above, अनि यम इन्टु 0 गर्दा यो 0, आरएक्स इक्वल टु हाम्रो कति आउनुभयो त? 0। यति गरिसकेपछि हामी 10 देखि 12 मार्क्स एकदमै सजिलो तरिकाले ल्याउन सक्छौँ है त। यो न्युमेरिकल चाहिँ आफैले गरेर बुझिने हो है त। मैले सोलुसन एकदम राम्रोसँग प्रोभाइड गरिदिएको छु अनि यसको एक्सप्लेनेसन पनि गरिदिएँ। त्यही पनि यो आफैले गरेपछि एक दुईचोटि प्र्याक्टिस गरेपछि आफै आउन थाल्छ। अहिले यस्तो मैले भनिराख्दा के के पढायो, के के पढायो, के भन्नु भन्नु जस्तो लाग्छ होला, तर केही छैन। एकछिन हामी पढ्यौँ भने, एक दुईचोटि प्र्याक्टिस गऱ्यौँ भने हामी आफै गर्न सक्छौँ है त। एकदमै सजिलो रहेछ। हस् त, आजको लागि यति। Thank you.